हामीले यो अन्तर्राष्ट्रिय अब यो एउटा अध्यक्षताले हामी एलडिसीको पनि अध्यक्ष हौँ र नेपालको एउटा छवि इन्टरनेसनली चाहिँ यसले चाहिँ अलिकति यसलाई राम्रो गरेको जस्तो हामीलाई लागेको छ। र कार्यक्रमको साइड लाइनमा म र एसक्यापका एक्जिक्युटिभ सेक्रेटरी मामै अर्मिदा साल्सिया एलिस जाबाना बीच भेटघाट भयो। उक्त भेटमा मैले एसिया प्रशान्त क्षेत्रको आर्थिक तथा सामाजिक विकासका लागि क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सहयोग आदान प्रदान गर्न एस्क्यापले खेल्दै आएको भूमिकाको प्रशंसा गर्दै आगामी दिनमा सो भूमिका थप प्रभावकारी हुने विश्वास व्यक्त गरे। यो चाहिँ हामीले अब सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू, यो जुन चाहिँ दिगो विकास लक्ष्यहरूलाई चाहिँ यो रिजनले कसरी पर्स्यु गरिरहेछ, यसको लागि उहाँहरूले टेक्निकल सहयोग पनि दिनुहुन्छ र उहाँहरूले चाहिँ अब फन्डिङ मेकानिजमहरू, अरू डिस्कसन फोरमहरू पनि अर्गनाइज गर्नुहुन्छ र त्यसमा चाहिँ हामीले चाहिँ कसरी उहाँहरूसँग सहयोग लिने र अहिलेसम्म भएको सहयोगको पनि हामीले चाहिँ उहाँहरूलाई धन्यवाद पनि दियौँ। र उहाँले चाहिँ त्यस्तै यहाँ आएर विभिन्न कुराहरूको मिटिङहरू पनि गरिरहनु हुँदो गर्नुहुन्छ। र अहिले युएनएसक्यापको हाम्रो यहाँ फोकल पोइन्ट हुनुहुन्छ खुमराजजी, उहाँ चाहिँ प्लानिङ कमिसनमा हुनुहुन्छ, नेसनल प्लानिङ कमिसनमा। अब भेरी नियर फ्युचरमा उहाँले दुईवटा मिटिङ चाहिँ यो सम्बन्धी अर्गनाइज गर्दै हुनुहुन्छ र यो प्रोग्राममा चाहिँ UN high representative for LDC, LLDC र SIDs madam her excellency Rabab Fatima पनि आउनुभएको थियो। त्यहाँ उहाँ राजनीतिक भेटघाट गर्न जानुभएकै होइन, उहाँ त आफ्नो एउटा चेकअप र पर्सनल भिजिट हो, त्यसमा केही त्यस्तो केही भेटघाट हुने यस्तो यो तपाईँले नै भन्नुभयो हल्ला भनेर होइन। यो चाहिँ अब देशमा अब अलिकति क्वाइट भएपछि अलिअलि एन्टरटेनमेन्टको लागि पनि अलिकति यस्तो न्युजहरू आउने गर्छ र अब हामी सरकार परिवर्तन गर्न त नेपालभित्रै बसेर गर्नुपर्ने होला, विदेशमा गएर त यहाँको सरकार त परिवर्तन हुँदैन। र हामी पनि आफै छक्क पऱ्यौँ हिजो यो न्युजहरू हामीले हेर्दाखेरि र बेलुका चाहिँ सभापतिज्यू र प्रधानमन्त्रीज्यूको यो बारेमा कुराकानी पनि भएको छ, यस्तो केही पनि छैन। फोनमा कुरा भयो, यो के हो भनेर उहाँहरू दुईजनाले उहाँले के हो भन्ने हुन्थ्यो।